एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु ब्रदर, स्प्राइट पिउ, क्लियर छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, डोल्पा जिल्ला आकारमा नेपालको सबैभन्दा ठूलो भए पनि सामाजिक, आर्थिक, जनसाङ्ख्यिक रूपमा डोल्पा निकै सानो र कमजोर छ। डोल्पा आफैमा कम उत्पादन हुने हिमाली जिल्ला, त्यसमा पनि खाद्यान्न उत्पादनका लागि पर्याप्त जग्गा छैन। भएको जग्गा पनि बर्खायाममा आउने बाढी र पहिरोको शिकार बन्दा डोल्पाली जनताको मुखमा माड लाग्न मुस्किल हुने भएको छ। डोल्पाको पहाडा गाविस 8 वर्षदेखि चिन्तामा डुबेको छ, जसको कारण 80 घर परिवारका 500 जनाको बिचल्ली भएको छ, तर राज्यले देखेको छैन। आजको अपरेसन बिग न्युजमा हामी डोल्पाको पहिरो पीडित जनताको समस्यामा केन्द्रित हुनेछौँ। भूगोलको दृष्टिकोणले नेपालको सबैभन्दा ठूलो जिल्ला हो डोल्पा, तर अभाव, अशिक्षा र गरिबीमा डोल्पाको परिचय अग्रस्थानमा रहेको छ। कर्णाली अञ्चलको विकट स्थानमा रहेको डोल्पामा गैर सरकारी संस्थाहरू कार्यक्रम सहित लागिरहेकै छन्, तर उनीहरूको योजना पनि मुट्ठीभर व्यक्तिहरूको नियन्त्रणमा रहनु आफैमा विडम्बनापूर्ण छ, जसको लाभ डोल्पाका पहिरो पीडितहरूले पाउन सकेका छैनन्। पछिल्लो 8 वर्षमा डोल्पाको पहाडा गाविस चिन्तामा डुबेको छ। निरन्तरको पहिरोले उनीहरूलाई पीडा मात्रै दिइरहेको छ। पहिरोको पीडामा परेका डोल्पावासीको कष्ट देखाउँछौँ अब।
डोल्पाको पहाडा गाविस निकै लामो समयदेखि चिन्तामा डुबेको छ। कतै पहिरोले बस्ती नै बगाउन थालेको छ भने कतै अन्नबाली सहितका खेतीयोग्य जमिन बगरमा परिणत भएको छ, जसका कारण कर्णाली अञ्चलको विकट हिमाली जिल्ला डोल्पाका स्थानीय सुर्तामा छन्। विगत 8 वर्षदेखिको पहिरोको कहरका कारण स्थानीयका लागि वर्षायाम ठूलो बैरी बन्दै गएकाले यहाँ स्थानीय दिन प्रतिदिन चिन्ताले खिँदै गएका छन्। पहाडा गाविस वडा नम्बर 3 र 4 मा पर्ने रावलवाडा, साइलावाडा गाउँमा 5 वर्षदेखि निरन्तर पहिरो बगिरहेको छ। न त त्यहाँबाट बस्ती हटाइएको छ, न त सुरक्षा नै दिइएको छ। बस्ती नै उच्च जोखिममा पर्दा पनि राज्यको ध्यान पुगेको छैन। जिल्लामा सक्रिय विभिन्न सरकारी तथा गैर सरकारी निकायले यो 5 वर्षसम्म मलम लगाउने प्रयास समेत गरेका छैनन्। यतिसम्म कि निरन्तर चलिरहेको पहिरोको जोखिम न्यूनीकरण गर्न अध्ययन समेत गरिएको छैन। 2065 सालदेखि बग्न थालेको पहिरो झरिरहेको छ। स्थानीय पहिरो झरेको हेर्दै जोखिम मोलिरहेका छन्। यो पहिरोका कारण डोल्पामै सबैभन्दा धेरै जोखिम रहेको स्थानीय जानकारहरूको बुझाइ छ, जसका कारण 80 घर उच्च जोखिम रहेको स्थानीय भैरबहादुर शाहीले बताएका छन्।
यो चाहिँ यति अब चाहिँ तल माथि गरेर चाहिँ कम्तीमा चाहिँ 80-90 घरधुरी छन्। यो घरधुरीमा चाहिँ सबै यिनी घरधुरीहरू जोखिममा छन्। यो बाढी पहिरो एक वर्ष मात्रै होइन, धेरै वर्ष अगाडि पनि आएर 5वटा घर बगाएको अवस्था हो यो। त्यस कारणले जिल्ला प्रशासन कार्यालयले पनि अलिअलि चाहिँ पहल गरेर एक दुईवटा जाली हाली आउँदा अहिले चाहिँ अब मर्नबाट बाँचिएको अवस्था छ। त्यस कारणले यसमा चाहिँ नि अब अहिलेसम्म कुनै दल अब कुनै अब भोट माग्दाखेरि अर्को गर्दाखेरि दलहरू देखिन्छन्। अब अहिले यस्तो अब आपतकालीनमा आपद विपदकालीनमा चाहिँ नि अहिले कुनै दलहरू पनि देखिँदैन।
भोट माग्दा मात्र देखिने राजनीतिक दलहरू अहिले जनताको आपत विपदमा कोही पनि नदेखिएको शाही बताउँछ। पहाडा गाविसका सर्वसाधारणको विपदलाई टार्न पहिरोसँग सम्बन्धित विभिन्न निकायलाई आग्रह गरे पनि यो 5 वर्षको अवधिमा कसैले डोल्पाली जनताको दुःखमा साथ दिन इच्छा देखाएन।
आपद विपद अवस्थालाई चाहिँ केही मध्यनजर राखेर यसलाई अलिकता तटबन्धन गरेर हुन्छ कि यसलाई चाहिँ अब राहुलबाडालाई बस्ती सार्ने कुरा मात्रै प्रशासनबाट चाहिँ गरिराखेको छ। बस्ती चाहिँ सार्ने कुन ठाउँमा सार्ने त पहल त गरिदिनु पर्यो नि, मुखले मात्रै बस्ती सार्ने भनेर चाहिँ बस्ती सर्दैन। त्यस कारणले चाहिँ नि यो जति छ यो हाम्रो यो जोखिमको जो अवस्थाको चाहिँ नि यो पहाडा गाविसको वार्ड नम्बर 3 र 4 को जो बस्तीलाई के गरेर हुन्छ नेपाल सरकारले, नेपाल सरकारभित्र रहेका जिम्मेदारी व्यक्तिले यो बस्तीलाई चाहिँ केही न केही दयनीय अवस्थाको चाहिँ बस्ती भावनाले यसमा चाहिँ केही पहल गरिदिनेहरूको चाहिँ लागि।
प्रत्येक वर्ष वर्षायामको सुरुवात भएसँगै पहिरो बग्न थालेपछि त्रासले स्थानीयको निन्द्रा र भोक हराएको छ। जुनसुकै बेला पहिरो खस्न सक्ने भएपछि बालबच्चा र वृद्ध वृद्धा समस्यामा परेका छन्। पहिरोको जोखिम न्यूनीकरणका लागि कसैले सहयोग नगरेको र निरन्तर बगाइरहेको अन्नबाली सहित जग्गा बस्ती सार्नका लागि केही राहत मिल्ने आशामा प्रहरी मुचुल्का सहित जिल्लामा पुग्दा पनि व्यवस्था गरिएको स्थानीय चन्द्रबहादुर शाही बताउँछन्।
अस्थायी विमानस्थल चौकी मसिन चौरबाट हामी प्रहरी मुचुल्का बनाएर हामी जिल्लामा गयौँ। जिल्लामा गइसकेपछि जिल्लामा अब बाढी पहिरोको लागि केही बाढी पहिरोको लागि अब बोर्ड मिटिङ बस्ने, त्यसमा के के समस्या हुन्छ त्यही अनुसार समस्या समाधान गर्ने भनेर जीविसा हलमा बोर्ड मिटिङ बस्नुभयो, सिडिओ साहबहरू सबै बस्नुभयो। त्यतिखेर हामी पनि त्यही थियौँ। बस्दाखेरि त्यसमा समस्या आखिरी प्रहरी मुचुल्का बनाएर गइयो, त्यहाँ गएर कुनै उपलब्धि नै भएन।
दूरीका हिसाबले टाढा भएको दुर्गम हिमाली जिल्ला डोल्पालाई भूगोलले त ठग्यो नै, तर राज्यका विभिन्न निकायले पनि उपेक्षा गरिरहँदा डोल्पाली जनता स्थायी समस्या भोगिरहेका छन्, जसका कारण डोल्पाका सर्वसाधारणले पीडा बुझिदिने निकाय को हो, डोल्पाली जनतालाई जवाफ चाहिएको छ।
यो दृश्यमा हामीले देखाइरहेका छौँ, यो दृश्य जुन दर्दनाक पीडा यसरी यो पहिरोले एकदमै पेलिरहेको छ, तल खोलामा फस्नै लागेको छ यो बस्ती। यसरी फस्दा पनि कुनै पनि निकायले अहिलेसम्म पनि सहयोग नगरेको यहाँका स्थानीयहरूले बताइरहेका छन्। र जिल्लामा जाँदा पनि जिल्लाका सरकारवाला निकायहरूले पनि यहाँका सर्वसाधारणहरूलाई राहतको नाममा केही पनि उपलब्ध नगराएको यहाँको सर्वसाधारणहरूको आरोप रहेको छ। र यस बस्ती करिब 12 घरधुरी यस रावलबाडा भन्ने गाउँमा घरधुरी रहेको छ भने त्यस्तै साइलाबाडा भन्ने गाउँमा पनि त्यस्तै 20-25 घरधुरी पनि अत्यन्तै जोखिममा छन् र यस जोखिम न्यूनीकरणको लागि समयमै सम्बन्धित निकायको ध्यान जान जरुरी छ। क्यामेरामा यहाँको स्थानीय वासीका साथ एबिसी रिपोर्टर रामचन्द्र नेउपाने, डोल्पा।
डोल्पा जिल्लामा सक्रिय विभिन्न सरकारी तथा गैर सरकारी निकायले यो 8 वर्षसम्म पहिरो पीडितहरूलाई मलहम लगाउने समेत गर्न सकेनन्। यतिसम्म कि निरन्तर चलिरहेको पहिरोको जोखिम न्यूनीकरण गर्न अध्ययन समेत गरिएको छैन, जसको कारण डोल्पाका सर्वसाधारणको पीडा बुझिदिने निकाय को हो, डोल्पाली जनतालाई जवाफ चाहिएको छ। यति मात्रै होइन, पहिरो पीडित जनताले खाद्यान्नको चरम संकट भोगिरहेका छन्। प्रशासन कार्यालयले न्याय गर्न सकेको छैन। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी पहिरो पीडित डोल्पाका जनताको कष्टकर जीवनमा केन्द्रित छौँ। डोल्पामा मात्रै होइन, अधिकांश स्थानका बाढी पहिरो पीडितले राहत समयमै पाउन सकेका छैनन्, जसको कारण उनीहरूलाई लाउन र खानै कठिन भएको छ, जो मृत्यु पर्खेर बसिरहेका छन्। पहिरोको पीडामा जनता डुबेको जिल्ला प्रशासन कार्यालय डोल्पालाई राम्रै जानकारी छ, तर आजसम्म किन जनताको रक्षा गर्ने काम जिल्ला प्रशासन कार्यालयले गरेन त?
8 वर्षदेखि पहिरोको उच्च जोखिममा मानव बस्ती बाँचिरहेको भए पनि पहिरोको जोखिम न्यूनीकरणका लागि राज्यले पहल नगरे ठूलो मानवीय क्षति हुने निश्चित छ। निरन्तर वर्षातसँगै बाढी आएपछि डोल्पाको पहाडा गाविस स्थित वडा नम्बर 7 र 9 मा पर्ने दलित बस्तीको जग्गा पूर्ण रूपमा बगरमा परिणत भइसकेको छ। वर्षायामसँगै पटक पटक आएको बाढीले 53 घरधुरीको 50 रोपनी भन्दा धेरै जग्गा बगरमा परिणत भएको स्थानीय बताउँछन्। अन्नबाली सहितको जग्गा पुरेपछि दलित समुदाय चिन्तामा परेका छन्। उसै त कम उत्पादन योग्य जमिन भएका दलित समुदाय भएको सानो टुक्रा जग्गा पनि बाढीको प्रकोपमा परेपछि के खाने र के लगाउने भन्ने अवस्थामा पुगेका छन्। बाढीले भदौमा पाक्ने गरी लगाइएका मकै बाली पनि पुर्यो। कोदोको चिनो समेत नरहने गरी सबै सखाप पारे। घरमा कसैको रोजगारी छैन। अन्नबाली सप्रँदा 3 महिना मुस्किलले खान पुग्थ्यो, अहिले सबै बाढीले बगायो। वर्ष दिन बिताउने चिन्तामा स्थानीय रहेका छन्।
अहिलेको चाहिँ भल पहिरोले चाहिँ हाम्रो 53 कुरियाको चाहिँ जिम्मा चाहिँ 60-70 रोपनी जग्गा फालिदियो। अब औषधि उपचार पनि नहुने मर्नु जाति त्यो भनेर सम्झाउने सरहरूले सम्झाएर चाहिँ गर्नुभयो। यही क्षतिपूर्ति कतै कतैबाट मिलाइदिनु सर।
बिका भक्कानिँदै तावा माथिको रोटी खोसियो, कसरी 9 जनाको परिवार पाल्ने? भविष्यमा परिवार भोक भोकै मरेको देख्नुभन्दा सरकारले खाद्यान्नको व्यवस्था गरिदिनु पर्यो, होइन भने सबै परिवारलाई एकैपटक मार्न विष दिनु पर्यो भन्छन्।
6 महिनासम्म खाना पुग्दो थियो हामीलाई त चाहिँ यो बस्तीमा त्यति दुःख द्वन्द्व थियो। अहिले चाहिँ बुनमा च्याउ पनि टिप्ने समयमा हामीले भेटाएनौँ। अहिले चाहिँ जागिरी छैन, सिप छैन, रूप छैन, के गरिने जीवन बतन गर्ने होला।
अर्की दलित महिला जसपति विक र शीतली विकको समस्या पनि उस्तै छ। बाढीले धान, कोदो, सिमी, मकै लगाइएको खेत पुरिदियो। उब्जाउ योग्य जमिनमा ठुला ठुला चिरा परेका छन्, जसका कारण अब उब्जाउ गरेर खान पाउने अवस्था पनि सकिएको छ। सबै जग्गा पुरिएकाले रातभरि निन्द्रा लाग्दैन। कसरी गुजारा चलाउने शीतली विकलाई जवाफ दिने कोही छैन। भएको 5 हल गोरु लाग्ने जग्गा पनि अन्नबाली सहित पहिरोले पुर्यो। जम्मा 2वटा खेतका गरा मात्रै बाँकी छ। अब कसरी परिवार पाल्ने गमबहादुर विकलाई चिन्ताले छोडेको छ। भित्र्याउने बेला भएको छ अन्नबाली बगरमा परिणत भएको देख्दा भेरीमा हाम फालौँ जस्तो लाग्छ गमबहादुरले भने। बर्सात अझै जारी रहेकाले बाँकी पनि पुरिने हो कि भन्ने चिन्तामा छन्। प्राय सधैँ जसो खाद्यान्न अभाव भइरहने डोल्पामा यसपटक पनि खाद्य समस्या बल्झिने खतरा झनै बढेर गएको छ। सरकारलाई खाद्यान्नको व्यवस्था गरिदिन डोल्पावासीले आग्रह गरेका छन्।
यस यो दुईवटा वडामा खस्न थालेको यो भीषण पहिरोले गाउँ भेटाउन झन्डै 12 देखि 15 मिटर मात्रै बाँकी रहेको यहाँका स्थानीयहरूले बताइरहेका छन्। यस पहिरोले यहाँको खेती योग्य जमिनसहित यहाँ लगाइएको अन्नबाली पनि एकदमै लाई क्षति पुर्याएको छ र खेतीयोग्य जमिन पनि एकदमै भाँसिँदै गएको छ र पछि गएर यहाँका सर्वसाधारणहरू भूमिहीन हुने सम्भावना पनि एकदमै देखिएको छ र खाद्य सङ्कट हुने पनि सम्भावना देखिएको छ।
वर्षायामसँगै पटक पटक आएको बाढीले 53 घर धुरीको 50 रोपनी भन्दा धेरै जग्गा बगरमा परिणत भएकोमा स्थानीय चिन्तामा छन्। अन्न बाली सहितको जग्गा पुरेपछि दुई छाक टार्ने चिन्ता स्थानीयमा छ। उसै त कम उत्पादन योग्य जमिन भएका डोल्पाली जनता सानो टुक्रो जग्गा पनि बाढीको प्रकोपमा परेपछि के खाने र के लगाउने भन्ने अवस्थामा पुगेका छन्। डोल्पामा बाढी र पहिरोले पुर्याएको असर देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी पहिरो पीडित डोल्पाका जनताको कष्टकर जीवनमा केन्द्रित छौँ। डोल्पा आफैमा विकासको दृष्टिकोणबाट पिछडिएको छ, तर सम्भावनाको हिसाबले निकै अगाडि छ। तर डोल्पाका पहिरो पीडितहरूको हालत भने अत्यन्तै दुःखद छ। उनीहरूको जीवन रक्षाका लागि विनियोजन गरिएको रकम पनि उनीहरू समक्ष पुग्न सकिरहेको छैन। अहिलेसम्म मोटर बाटोले छुन नसकेको हिमाली जिल्ला डोल्पामा हरेक वर्ष खाद्यान्न सङ्कट हुने गरेको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि जिल्ला प्रशासन कार्यालयमा पैसा तिरेर पाउने खाद्यान्नको कुपन माग्न जाँदा प्रशासनले विभिन्न बहानामा जनतालाई दुःख दिइरहेको छ। पहिरोले खेत बगायो, घरमा खानेकुराको अभाव छ, सिडिओ अन्य बहाना गर्छन् र जनतालाई न्याय गर्न सक्दैनन्। जनताको सास केले बचाउने हो? जनता चिन्तामा छन्।
अहिलेसम्म मोटर बाटोले छुन नसकेको हिमाली जिल्ला डोल्पामा हरेक वर्ष खाद्यान्न सङ्कट हुने गरेको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि जिल्ला प्रशासन कार्यालयमा पैसा तिरेर पाउने खाद्यान्न कुपन माग्न जाँदा प्रशासनले विभिन्न बहानामा जनतालाई दुःख दिएको स्थानीयको गुनासो छ। पहिरोको पीडामा परेर उब्जाउ हुने खेती योग्य जमिन बगरमा परिणत भएपछि स्थानीयले खाद्य संस्थानले बाँड्ने चामलको मुख ताक्नुपर्ने बाध्यता भएको छ। तर संस्थानले चामल पाउन सिडिओको आशीर्वाद चाहिन्छ, जहाँ चामलको कुपन पाउनै मुस्किल पर्छ। अझ पहिरो पीडितलाई प्राथमिकताका साथ चामल वितरण गर्नुपर्नेमा प्रमुख जिल्ला अधिकारी आनाकानी गरिरहेका छन्। प्रमुख जिल्ला अधिकारी चेतबहादुर बडालले पहुँचवाला र होटल तथा खाद्यान्न पसलेलाई क्विन्टलका क्विन्टल चामल उपलब्ध गराउने, तर पहिरो पीडितलाई 1 किलो चामलको कुपन पनि दिन नमानेको भन्दै पीडितले आक्रोश व्यक्त गरे।
बाढी पीडित भएको कारणले म जिल्ला प्रशासनमा कुपन माग्न गएँ। कुपन माग्न जाँदा सिडिओ सहायक सिडिओ सरले के भन्नु भने कुपन अरूलाई अहिले पहिला कार्डलाई दिने, कार्डलाई वितरण गरिसकेपछि दिने भन्ने कुरा आउनुभयो उहाँले। मैले भने तपाईँको आखिर के नीति हो सर? अब होटेलवालाहरूलाई तपाईँले चामल वितरण गर्ने अनि वितरण गर्ने हामीलाई चाहिँ बाढी पहिरो पीडित हुने पीडितलाई तपाईँले अलिकति 1 क्विन्टलसम्म चामल उपलब्ध नगराउने के हो सर तपाईँ नीति लिनुभयो? अब तपाईँ अहिले बजारे होटलहरूको घरमा जानुहोस्, खाद्य गोदामै छ भन्दाखेरि उहाँ सहायक सरले के भन्नु भने अब यहाँका कर्मचारीहरू सबैहरू स्टाफहरूको कार्ड कुपन सङ्कलन गरेर अब त्यो चामल खरिद गर्छन् भन्नु। त्यस कारणले मलाई कुपन पनि दिनु भएन। उहाँसँग अलि झगडा पनि भयो, अलि सामान डिस्कस भयो। त्यस कारणले हामी हुन्छ प्रशासनले कुनै निकायहरूले हामीलाई सहयोग गरेको छैन।
कुनै पनि निकायले सहयोग गरेका छैन,
सरकारी निकायले चामल वितरण गर्ने आश्वासन दिए पनि आजसम्म 1 किलो पनि चामल नपाएको उनीहरूको गुनासो छ।
अब सिडिओ साहबले पहिले हामीले अब त्यो 3 नम्बर वडाको कति 14 घरधुरीलाई अब बस्ती सार्नेसम्म सम्भावना यहाँ कुरा उहाँले यता यहाँ कन्ट्याक्ट गर्नुपर्छ। कन्ट्याक्ट गर्दा हामी त्यस भएर हामी प्रहरी मुसुङ्ग बनाएर गयौँ। त्यसमा उता गएर जुलुसमा गएर कुनै त्यसको निकाय नहुँदा अब जुनसुकै दातृ संस्थाहरू, जिल्ला प्रशासन, अब जीविस केहीले हामीलाई सहयोग गर्नु नभए हुनाले हामीलाई कुनै सङ्घ संस्थाहरू र यस्तो जीविस जिल्ला विकास समिति प्रशासन सम्बन्धी हामीलाई कुनै आशा पनि छैन र हामीलाई सहयोग पनि गरेको छैन।
प्रमुख जिल्ला अधिकारी चेतबहादुर बडाल भने पीडित लगायत सबैलाई खाद्यको चामल वितरण गर्ने तयारी भइरहेको जवाफ दिन्छन्। उता पहिरो पीडितहरू बस्तीसँगै पहिरो झरिरहेकाले बस्ती नै बग्ने डरमा छन्। बर्सातको समयमा नजिकैको भुतिङ्ग्रामा रहेको स्वास्थ्य भवनमा रात कटाउने गरेका छन्।
बाढी आएर हामी राति सुत्ने पनि उता हस्पिटलमा गएर सुत्यौँ। अब त्यस्तो भएर के हेर्ने, सरकारपछि पनि अस्ति हामीले माथि प्रहरी मुजुरका सहित लिएर दुनै हामी टोटल गाउँवासी गएर पनि जिल्लाले पनि केही राहत हुन्छ भन्ने, तर केही पनि भएन। आखिरीमा हामीलाई दुःख मात्रै भयो। कसैले कुनै सङ्घ संस्थाहरूले कुनैले नि हेरिदिएको छैन। अब यो 65 सालमा आएको हो बाढी, विरोध आएको नि त्यतिखेर पनि भएको मुजुरका नभएको होइन, तर पनि कुनै संस्था अथवा सरकारी संस्थाले कुनै नहेरेकोले अब यहाँ हामी यहाँ बाढी पीडित धेरै छौँ।
कसैले पनि।
के गर्ने, कसरी जोगिने हो? अब आफै जोगिनु भन्नुहुन्छ नि सरकारले पनि, अब सरकारले पनि हेरेको छैन।
पहिरोले बस्ती जोखिममा परेपछि ज्यान जोगाउन जाने अन्यत्र कतै स्थान नभएपछि गाउँमै भएको अस्पताल पुग्दा ढोका खोल्न नमानेको भन्दै स्थानीयले यसरी आक्रोश व्यक्त गरे।
राति रातिसम्म के अरे अस्पताल जाँदा सिधैखेरि पनि आएको ढोका उघार्नु मानिनन्। मान्दाखेरि एक जहाँ नेता छन् ऐ विकास जाने हाम्रोमा, अब हाम्रो गाउँ माथि छ, गाउँ छ भनेपछि अब तलै गाउँ किन पर्खा लाउनु पर्ने? जहाँ नेता छन् ऐ जाने विकास, अब तिनवटाको आय विकास पनि ऐ जाने। अब के गर्नु सर, हामीलाई कहिले पनि कसैले नि हेरिन,
हजुर,
हेरिन, कोहीले पनि हेरिन। कोही हेर्दाखेरि तिनवटा आय विकास पनि जहाँ नेता छन् ऐ लिने भए हाम्रो यति तल तलबाट नि अब घर लिन लाग्यो, माथिबाट नि घर लिन लाग्यो, जग्गा जहाँ पनि लिइसक्यो, अब हामी के खाएर बस्ने?
पहिरोको समस्या लिएर सदरमुकाम जाँदा कसैले सहयोग गरेन, बरु उल्टै गोजी रित्तियो भन्दै आक्रोश पोख्छिन् स्थानीय महिला।
आए त हेरे त पहिरो हेरे, माथि तर्गुन्डी हेरे, केही पनि कहिले केही पनि दिँदैन। रातको त हामीले हेला हेला तिनवटा मान्छेलाई के काम छ त्यो आएका उता पछि आएको आए हेरे, आएको कर्मचारी आउँदो हेरी जाँदो, आएको कर्मचारी आउँदो हेरी जाँदो। ने गाउँ हुने बाढी पहिरो हाम्रो जग्गा कति लियो, के अरे त्यो खाने रासन एक कुइन्टल चामल पनि दिएन। पर जुनै गाउँ हामी छुट्टीमा झिकन आउँदा ठाउँ ठाउँ अफिसका अझ उल्टो मुखी पैसा भयो भएन, केही दियो त बस्ता बस्ता यता बस्ता बोकेर लियो हाम्रो।
निरन्तर बगिरहेको पहिरोले बस्ती मेटाउन 12 मिटर मात्र बाँकी भए पनि पहिरो रोक्न तारजाली लगाउन कसैले सहयोग नगरेको गुनासो उनीहरूले गरेका छन्। बस्तीको तल र माथि दुवैतिरबाट पहिरो बग्न थालेकाले बस्ती उच्च जोखिममा भए पनि स्थानीय पुर्खौली थलो छाड्न मान्दैनन्, बरु भोकै मरिन्छ तर आफ्नो पुर्ख्यौली स्थान नछाड्ने उनीहरू बताउँछन्।
यो अब 12-13 घरलाई जोखिम त धेरै छ, तलबाट नि पहिरो गइरहेको छ, माथिबाट नि बाढी पहिरो भल आइरहेको छ भनेर सबैले कुराकानी गरेर सब कातरहरू सबै यहाँ गाउँ भेला गरेर पुरा मिटिङ गरेर लिए, ए बस्तीलाई कुनै केही उ गर्छौँ, उद्धार गर्छौँ भन्ने गरेर लिएर गए। दुनैमा गइसके, दुनै गएर 2-4 दिनपछि भएर उनले त्यसै बिर्सिए, त्यहाँदेखि हेर्दै हेरेनन्। त्यहाँबाट अहिले अब 73 सालमा फेरि आयो। अब अस्ति आएर अब नि धन्य यो सिधा आइदिएको भए यो 12वटा घरले बगाइहाल्थ्यो सिधै, अलिकता छट्के भएर पारेर गएर जग्गाहरू सब पुरै लियो। पहिलाको 65 सालको भलले यताको जग्गा लिइहाल्यो, अहिलेको अब 73 सालको भलले अनि सब उताको जग्गाहरू सबै पुरै लियो। र लिइसकेपछि यो गाउँमा अब खानाको लागि गाह्रो भइसक्यो, 3 महिना खाने पनि नपुग्ने भयो। अब जग्गा सबै लियो, तर गाउँ मात्रै जोखिम छ। अब जग्गा त लियो लियो केही भएन। अब गाउँ बग्यो भने चाहिँ मान्छे सबै 12-13 घरको मान्छे सबै बग्नेछन्, तर कोहीले हेरेका छैनन्।
पहिरोसँगै सयौं रोपनी अन्नबाली सहितको खेतीयोग्य जमिन पनि उडिँदै गएकाले खाद्य सङ्कट आउने पहिरो पीडितहरूको बुझाइ छ। हालैको पहिरोको जोखिममा 14 घरधुरी रहेका छन् भने बिस्तारै साइलावडा बस्तीको 90 भन्दा धेरै घर पहिरोको उच्च जोखिममा पर्ने स्थानीय बताउँछन्। विभिन्न निकायले राहत र अन्य सहयोग गर्ने आश्वासन दिए पनि जोखिम न्यूनीकरणका लागि अहिलेसम्म पनि कसैले सहयोग नगरेकोमा स्थानीय दुःख व्यक्त गर्छन्।
यति हेर्न आए पनि सब हेर्न आए, हेर्न आउँदाखेरि हेर्दै जाँदै गरे, हेर्दै जाँदै गरे, अब केही आए पनि हेर्नु पर्यो। अब हामी चिया पनि नखाएर आयौँ। अब आउँदाखेरि अब त्यो के अरे प्रहरीले लिएको नानी ल्याउँदाखेरि खुवायौँ, खुवाउँदाखेरि पनि तिनीले पनि हेरेनन्, सबले हेरेनन्, कसैले नै सहयोग गरेनन्।
कसैले पनि सहयोग गरेको छैन है,
यहाँको अवस्था बुझ्न जानेहरूले आश्वासन बाहेक केही नदिएको भन्दै हिजो आज आफ्ना पीडाहरू पनि बताउन छाडेका छन्। ABC reporter Ramchandra Neupane, Dolpa.
दर्शकहरू, पहिरोको पीडामा परेर उब्जाउ हुने खेतीयोग्य जमिन बगरमा परिणत भएपछि स्थानीयले खाद्य संस्थानले बाँड्ने चामलको मुख ताक्नुपर्ने बाध्यता छ। प्रमुख जिल्ला अधिकारी चेतबहादुर बडालले पहुँचवालालाई मात्रै क्विन्टलका क्विन्टल चामल दिएका छन्, तर पहिरो पीडितलाई 1 किलोको कुपन पनि दिन नमान्दा पीडितलाई कस्तो पीडा भएको होला। पहिरो नियन्त्रण गर्दै जनताको बाँच्न पाउने अधिकारको रक्षा गर्नु राज्यको प्रमुख दायित्व हो, तर राज्य मौन छ। हिमाली जिल्ला डोल्पाका जनताको दुई छाक खान र बाँच्न पाउने अधिकार राज्यले प्रदान गरोस्। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, सीधा choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु ब्रदर, स्प्राइट पिउ, क्लियर छ?
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.